सम्पूर्णलाई स्वागत छ। हामी आज तमर खोलामा छौँ। यति बेला तमर खोलामा भव्य रूपमा चाहिँ पार्टी चल्दैछ हाम्रो। यता सुँगुरको मासु पाक्दैछ भने यतापट्टि कुखुराको मासु पाक्दैछ यहाँ मुनिबाट। यसरी आज धेरै लामो समयपछि काम गर्दा गर्दा लगभग 8-9 महिना निरन्तर रूपमा काम गर्दा गर्दा थाकेर आज रिफ्रेसमेन्टको लागि आज यहाँ आइपुगेका छौँ। एकदमै राम्रो निमा सर, यहाँ बल्ल बल्ल थर्काएर लिएर आएको बुढोलाई, यहाँ बुढोलाई थर्काएर लिएर आएर पनि आज मासु पोल्नमा लागिरहेको छु मैले यहाँ।
उत्तरमा दुईटा झ्याल हो, दुईटा झ्याल।
यता सरद छ त्यहाँनिर झन्।
राखेर दुईटा झ्याल राख्नु भनेको
यो देखिरहनु भएको छ अगाडि तमर खोला। तमर खोला एकदमै रमाइलो छ यहाँ, एकदमै रमाइलो। त्यसै गरी टिकटकरहरू पनि हुनुहुन्छ, त्यसै गरी भ्लगरहरू पनि हुनुहुन्छ। एकदमै रमाइलो भइरहेछ यहाँको दृश्य। यो खोला देखिरहनु भएको छ सलल बगिरहेको। यो डाँडादेखि माथि चाहिँ मेरो गाउँ पर्छ, साँगुरीगढी गाउँपालिका वडा नम्बर 2 बुढी मोरङ चाहिँ यो डाँडादेखि माथिपट्टि मेरो गाउँ पर्छ। हामी
अपडेट कस्तो मेरो फोनबाट।
यहाँ आउनु भएको छैन भने चाहिँ पक्कै पनि आउनु होला। हामी धरानबाट आइपुगेका छौँ। यो अगाडिको डाँडा काँडा देखिरहनु भएको यहाँ बसिरहेको छु है। मुटुको हार्टबिट सुनाउन मिले पनि म सुनाउँथेँ होला।
हाम्रो एमसी दाईलाई त चिन्नै हुन्छ तपाईँहरूले होइन, मैले इन्ट्रोड्युस गर्नु जरुरी।
फाइनली हामी चाहिँ यता पुग्न लागेको छौँ। बयर खाँदैछन् केटाहरू, बयर पाकिरहेको छ। बयर टिप केटा हो, अमिलो त हुन्छ त नि। अब सम्पूर्णलाई स्वागत छ। हामी आज तमर खोलामा छौँ। यति बेला तमर खोलामा भव्य रूपमा चाहिँ पार्टी चल्दैछ हाम्रो। यता सुँगुरको मासु पाक्दैछ भने यतापट्टि कुखुराको मासु पाक्दैछ यहाँ मुनिबाट। यसरी आज धेरै लामो समयपछि काम गर्दा गर्दा लगभग 8-9 महिना निरन्तर रूपमा काम गर्दा गर्दा थाकेर आज रिफ्रेसमेन्टको लागि आज यहाँ आइपुगेका छौँ। एकदमै राम्रो डाँडाहरू हेर्नका लागि खोलाको बगरमा यति बेला हामी आइपुगेका छौँ। देखिरहनु भएको छ यहाँको दृश्य।
यता चाहिँ फेरि हाम्रो खतरा टिकटकर है,
टिकटक लाइभ बस्ने खतरा टिकटकर लाइभ।
खतरा नाम सुरज थाउजन्ड।
SU.RNJ।
आहा, यस आज टिकटक लाइफलाई घरैमा राखेर होइन, रमाइलो रमाइलो छ।
आज टिकटक लाइभ हेरेर होइन रमाइलो
कस्तो लागिरहेछ?
एकदम खतरा लागिरहेको
खतरा लागिरहेछ।
है कस्तो हुँदो रहेछ भाइ?
आहा, जेस
अनि घरमा टिकटकमा लाइभमा बस्दा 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 कति महिना, लगभग कति महिना बस्यो लाइभमा?
यहाँ चाहिँ हाम्रो
9-10 महिना।
9-10 महिना।
है टिकटकरको, अनि यता हाम्रो
9-10 महिना लाइभमा बसेर आज रिफ्रेसमेन्ट गर्दा कस्तो भइरहेछ?
चारवटा भित्तामा लाइभ चलाउँदा चलाउँदा आज चाहिँ होइन रिफ्रेसिङको लागि हामी होइन तमरको खोलामा आइरहेको
चाहिँ बोल्डर, अनि बाबे भित्र बाबेको बोल्डर, अनि हाम्रो
मासु पोली खाँदैछौँ होइन, रमाइलो छ।
मासु पोल्ने मासु मासु होइन।
दाइ चाहिँ
मासु पोल्ने
कतिको मिठो पोल्ने रहेछ, हेरौँ अब।
हजुर टेस्ट गरेपछि सबैजनाले भन्नु होला होइन।
एचएम पढेको केटाहरू फेरि यिनीहरू चाहिँ एचएम पढेको, एउटा एचएम पढेको, यता यो कुक हो, एउटा कुक पऱ्यो।
ए ओ ढुङ्गा पड्क्यो क्या, ढुङ्गा ढुङ्गा।
मासु त बढिकिन्छ त हौ। अनि
यो हेर न ढुङ्गा,
पड्क्यो पड्क्यो
पड्क्यो पड्क्यो पड्क्यो,
ढुङ्गा पड्क्यो।
ढुङ्गा पड्क्यो। ल
पड्क्यो ढुङ्गा। आम्मा
यो कुखुराको चाहिँ पाकिसक्यो, यतापट्टि सुँगुरको के बिजोग छ, कसो आउनुपर्ने हेरौँ न।
ल सुँगुरको भर्खर तयारी हुँदैछ। तेल छ, तेल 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 छ, तेल छ हो, तेल खोलेर हाल।
होइन ठिक छ, यो नतातेर हो क्या।
एकदमै यहाँ चाहिँ यस्तो दामी छ, एकदम रमाइलो भइरहेछ। यहाँ निमा पङ्सुवा मासु पोल्दैछन् यहाँ।
हामी ठ्याक्कै खोला।
अल्छी गर्दा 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 निमा सर यहाँ बल्ल बल्ल थर्काएर लिएर आएको बुढोलाई, यहाँ बुढोलाई थर्काएर लिएर आएर पनि आज मासु पोल्नमा लागिरहेको छु मैले यहाँ।
उत्तरमा दुईटा झ्याल हो, दुईटा झ्याल।
यता सरद छ त्यहाँनिर झन्।
राखेर दुईटा झ्याल राख्नु भनेको
यो देखिरहनु भएको छ अगाडि तमर खोला। तमर खोला एकदमै रमाइलो छ यहाँ, एकदमै रमाइलो दृश्य देखिरहनु भएको छ। कति आनन्द। जस 8-9 महिना निरन्तर रूपमा फोटोग्राफी गर्दा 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 थकान लागिरहेको थियो। एक दिन चाहिँ रिफ्रेसमेन्ट गर्नुपर्छ भनेर चाहिँ हामीले अब स्टुडियोको टिमहरू सबैजना आएको छौँ होइन। स्टुडियोको टिमबाट चाहिँ हामी देउसी भैलो पनि गरेका थियौँ, त्यसको पनि केही थियो बाँकी रहेको थियो र त्यसमा चाहिँ रमाइलो गर्नुपर्छ। अब त्यो जति काम गरे पनि त्यस्तै हो, जति काम गर्यो त्यति थकान लाग्छ, जति काम गरे पनि त्यति हो, पुग्दैन भनेर चाहिँ आज सब काम साम छोडेर यति बेला हामी रिफ्रेसमेन्ट गर्नको लागि यहाँ आइपुगेका छौँ। हाम्रो माझमा यति बेला सबै खालका महानुभावहरू हुनुहुन्छ, पत्रकारहरू, विशेष गरी पत्रकारकै टोली छौँ, त्यसै गरी टिकटकरहरू पनि हुनुहुन्छ, त्यसै गरी भ्लगरहरू पनि हुनुहुन्छ। एकदमै रमाइलो भइरहेछ यहाँको दृश्य। यो खोला देखिरहनु भएको छ सलल बगिरहेको। यो डाँडादेखि माथि चाहिँ मेरो गाउँ पर्छ, साँगुरीगढी गाउँपालिका वडा नम्बर 2 बुढी मोरङ चाहिँ यो डाँडादेखि माथिपट्टि मेरो गाउँ पर्छ। हामी हिँड्दै जाँदाखेरि यो पुल देखिरहनु भएको छ, यो पुलबाट तरेर चाहिँ हामी उता जान पनि सक्छौँ, मेरो गाउँ जान पनि सकिन्छ। र त्यसको फेदीमै आज विशेष गरी एउटा रमाइलो खालको वातावरण बनाउँदै रमाइलो गर्नको लागि हामी यति बेला आइपुगेका छौँ। पक्कै पनि यो रिफ्रेसमेन्ट मान्छेलाई चाहिन्छ, जति काम गरे पनि, जतिसुकै गरे पनि, जति कमाए पनि पुग्दैन। कमाउनु त त्यस्तै हो, हामी अब त्यहाँ कमाउन भन्दा पनि एक खालको सेवा नै गरिरहेछौँ, त्यो तपाईँहरूलाई थाहा छ नि। बजारमा भन्दा पनि निकै सस्तो मूल्यमा हामीले त्यहाँ काम गरिरहेछौँ। कमाउनु त त्यस्तै हो, हामी अब सेवामूलक रूपमा काम गरिरहेछौँ। र त्यो देखेर चाहिँ यति बेला जति काम गरे पनि त्यस्तै नै हो रहेछ क्या। जिन्दगीमा अब दुःख भन्ने कुरा कहिले पनि सकिँदैन। दुःख, खुसी, हाँसो, रोदन भनेको जीवनको एउटा पाटो नै हो। त्यो सम्पूर्ण पाटोहरू चाहिँ हामीले भोग्नुपर्छ, नभोगिकन हुँदैन। र आज विशेष गरी यो रमाइलो पल हामी साट्न पाइरहेछौँ साथीभाइहरूसँग मिलेर। दाजुहरू हुनुहुन्छ, निमा पङ्सुवा धरानका एउटा चर्चित पत्रकार पनि हुनुहुन्छ, उहाँ एकदमै खरो बोल्ने मान्छे। उहाँसँग हामी आज सबैजना मिलेर चाहिँ आज हामी आइपुग्न पाएको छौँ। यहाँ देखिरहनु भएको छ यो पानी, आहा पानी कति आनन्द छ, एकदमै चिसो पानीमा खुट्टा डुबाउँदै आहा कति आनन्द भइरहेछ। यो दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाइरहेछौँ। प्रत्यक्ष रूपमा देखाउन पाउँदा पनि आनन्द महसुस भइरहेछ क्या, किनकि अब म यो ठाउँमा त अब गाउँ जाँदाखेरि पनि मैले हिँड्ने बाटो यही नै हो। यो पुल तर्दै पनि जान सकिन्छ भने उता परबाट एउटा बाटो पनि छ, गाडीबाट जाने बाटो पनि छ भने हिँड्दै जाँदाखेरि यो बाटो पनि जान सकिन्छ। यस्तो ठाउँहरूमा म हिँडिराख्ने भए तापनि अब यसरी रिफ्रेसमेन्ट गर्नुको छुट्टै मजा छ। यसरी छुट्टै मजा लिएर सबै साथीभाइहरूसँग यसरी मिलेर काम गरेर मिलेर रमाइलो गर्दाखेरि छुट्टै खालको आनन्द महसुस हुन्छ। दर्शक महानुभावहरू, यसरी नै हामी रमाइलो गरिरहेछौँ, यसरी हामी हिँडिरहेछौँ। पक्कै पनि एउटा रिफ्रेसमेन्ट तपाईँहरूले पनि अब काम गर्दा गर्दा थकान महसुस गर्नुभएको छ र कहाँ जाने त, जता गए पनि पूर्वै रमाइलो छ। पूर्वको मान्छेहरूलाई त ठाउँहरूको कमी छैन भनौँ न। धरानमा यति धेरै ठाउँहरू छ, तर हामी धरानमा पनि अधिकांश ठाउँहरू घुमिरहेछौँ, तपाईँहरूलाई त्यो पनि हामीले अपडेट दिइरहेछौँ। तर हामी आज चाहिँ विशेष गरी धनकुटा जिल्लामा यो तमर खोलाको काखमा किनारामा यति बेला आइपुगेका छौँ। नयाँ ठाउँलाई पनि एक्सप्लोर गर्नुपर्छ, नयाँ ठाउँलाई पनि हामीले हेर्नुपर्छ, नयाँ ठाउँ अवलोकन गर्नुपर्छ। यसरी हामी निरन्तर रूपमा नयाँ नयाँ ठाउँहरूमा गएर हामी रमाइलो गरिरहेछौँ, त्यहाँको ठाउँहरूलाई एक्सप्लोर गरिरहेछौँ। यो एक्सप्लोर गर्दाखेरि कस्तो रमाइलो भइरहेछ, यो ठाउँहरू कस्तो थियो भन्ने कुराहरू, कस्तो छ भन्ने कुराहरू तपाईँहरूलाई हामीले अवगत गराइरहेछौँ। तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने तमर खोलाको पुल कटेर थोरै माथि आएपछि एउटा गेट आउँछ, गेटबाट विश्रान्ति आउने गेट जुन छ त्यहाँबाट चाहिँ तपाईँहरू तेर्सै तेर्सो लागेर चाहिँ यो झुलुङ्गे पुल भएको ठाउँबाट चाहिँ आउन सक्नुहुन्छ। झुलुङ्गे पुल नकटिकन वारीबाट एउटा बाटो छ, त्यहाँबाट तपाईँहरू यहाँ आएर पिकनिक मनाउन सक्नुहुन्छ। एकदमै रमाइलो छ,
उहाँले त कहाँ मिनिमम 17-18 मिनट
यहाँ पनि भ्लगिङ चल्दैछ, तर
एकदमै रमाइलो छ दृश्य। यहाँ अब यहाँ ढुङ्गा उचाल्ने प्रतियोगिता पनि हुन्छ अहिले हाम्रो यहाँ। ल यहाँ जिमको बडी बिल्डरको यहाँ जिम सो, यहाँ बडी सो भइरहेछ, यहाँ बडी सो भइरहेछ।
बडी बिल्डर पनि दाइको पोजिङ बवाल छ।
हट, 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 हट।
देख्यो नि त अब चाहिँ।
ओहो! ल निमा वंशको पालो यहाँ आउनु त, यसो रमाइलो गर्नु, पोज सोज देखाउनु, यसो पोज देखाउनु ल, बडी देखाउनु न, बडी बडी।
तपाईँ पनि पोज हान्नु त ल। तर न्युज रिपोर्टरको कस्तो पोज हुन्छ हौ?
मेरो यहाँभित्र छ, लुकेको छ, अनि के देखाउनु भने अब मैले सबै खोल्नु अनि के नाङ्गै भएर।
यहाँ चाहिँ फ्यामिली प्याक छ है, दाइको चाहिँ सिक्स एप छ होइन, यहाँ चाहिँ फ्यामिली प्याक छ।
ए
ऊ आयो फ्यामिली प्याक।
यो चाहिँ भोटेको शिला के अरे शिलाजित र यासा गुम्बा खाएको ज्यान हो है।
अनि सिक्स प्याक छैन मेरो यहाँ, 1 2 3 4 5 6, यो होइन सिक्स प्याक होइन।
यस्तो छ है।
हेट खतरा शिला के अरे भोटेले उयो खाएको के अरे।
ओ यो चाहिँ के हो? यो चाहिँ
यो यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ के भन्छ, मुसा भन्छ।
मुसा अरे।
मेरो सिक्स प्याक देख्यो होइन? खोइ त छेलो हान्नु भनेको है, छेलो छैन।
छेलो त यो।
यहाँ चाहिँ हामी सबजना रमाइलो गर्दैछौँ है।
ए यता खै यता छेलो
यहाँ चाहिँ एउटा ब्रिज पनि छ, अहिलेसम्म गएको चाहिँ छैनौँ हामी।
म चाहिँ यो बाटो हिँडेको हो क्या, यो बाटो हिँडेर म गाउँ जान्थेँ होइन, यो पुल तरेर एकचोटि त्यहाँबाट हामी गाउँबाट आउँदाखेरि चाहिँ यो बाटो गरेर चाहिँ एकदमै उकालो छ। यो बाटो जाँदाखेरि चाहिँ एकदमै कठिन बाटो छ, उकालो ओह्रालो गर्दै जानुपर्छ। यो बाटो जाँदाखेरि एकदमै कठिन भए तापनि रमाइलो हुन्थ्यो त्यो पल।
आयो हो। ती पलहरू
ल यहाँ मजाले मासु पाक्यो।
मासु पाक्यो है।
मासु पाक्यो, मासु पाक्यो।
टिकटक लाइभमा बस्नु न।
नेटवर्क छैन नि त अहिले। नेटवर्क
यहाँ चाहिँ बिचको फिल आउँछ, यहाँ बिच आहा पुरै बालुवाहरू छ, बालुवाहरूले भरिएको छ। यसरी रमाइलो यहाँ यसरी पुरै बिचको फिल आइरहेछ यहाँ।
बिचको फिला आइरहेछ,
बिचको फिल आइरहेछ नि यहाँ। अब
बिचको फिला आइरहेछ,
छेउको होइन,
छेउको होइन है, बिचको फिल।
बिचको फिला आइरहेछ।
सुँगुरको मासु पकाउने चाहिँ निमा पाउँछ, सुँगुरको मासुमा पल्केर हो भन्दै
पल्किने लिम्बूको हिरामा चम्किने भन्ने गीत छ नि अहिले चर्चित हो।
त्यही हो है। यसरी धमाधम छ।
यता चाहिँ होइन है।
यता सबैको भ्लगमा बियर हात मेरो हातमा आयो भने केही छैन कि, तर दागोमा चाहिँ नहोस् क्या, पकाडिहाल्नुहुन्छ कि। यो खाँदो रहेछ है भनेर।
बियर खाँदा पनि
म आज बियर नखाने पक्षमा छु, किनकि म ड्राइभिङ गर्दैछु नि त, त्यही भएर
होइन खाँदा हुन्छ, म छु त, म कुदाइहाल्छु त।
होइन। ड्राइभिङ गर्ने मान्छेले नखाएकै राम्रो हो, म चाहिँ त्यही भन्छु होइन।
राम्रो पक्ष है त्यो चाहिँ।
सही हो, गुड डिसिजन होइन त्यस्तो डिसिजन।
मजाले पकाऊ केटा, पाक्नु पऱ्यो मजाले। भरे काँचै थियो भने केटाहरूलाई म फेरि
यो चाहिँ फेरि
छोड्दैन आफूलाई के को सुँगुरको मासु खाने मान्छेलाई।
म सुँगुरको मासु खान्छु, म सुँगुरको मासु खान्छु।
ए
यो चाहिँ ढुङ्गा नतातिएको अवस्था
ढुङ्गा नतातेर यो पुरै
यो चाहिँ अलिकति ढिलो ढिलो, यो झन् तातेकै छैन, यो त अलिकति डढिसक्यो, यो तातेकै छैन अहिलेसम्म।
यताको सक्यो भने यतै गर्दा पनि हुन्छ नि त।
हुन्छ। अब त्यहाँ माथि यो मजाले तात्यो क्या ढुङ्गा।
सक्यो अब।
यताको यता सारौँ न त, यताको उता सारौँ।
सुँगुरको मासुमा पल्किने हो
यो सुँगुरको मासु चाहिँ 1-2 घन्टा भइसक्यो, अहिलेसम्म पाकेको छैन।
लिम्बू नि। अनि सरोज कस्तो फिल भइरहेछ भन्ने त अलिकति?
दामी फिल भइरहेको
यो चाहिँ भर्खरै विदेशबाट आएको हो होइन।
हेभेनमा जस्तो फिल भइरहेको छ नि त।
त्यही त भाइ, स्वर्गमा अलिकति स्वर्गभन्दा अलिकति कम है, तर स्वर्गमा जस्तो फिल भएको थियो।
ल विदेशको बिचहरूमा त हिँडेको थिइस् होला,
यो त स्वर्ग भन्दा पनि
अँ हिँडेको थियो है।
कस्तो छ यो? त्यसै छ
त्यहाँको बिच हेर्नको लागि मात्र चाहिँ यहाँको अब इन्जोय गर्नको लागि भइरहेको छ होइन। नेचुरल भनेको नेचुरल हो नि त।
गर्लफ्रेन्डसँग हिँडेको थिइस् भनेर भने चाहिँ गर्लफ्रेन्डसँग हिँडेको थिइस्।
हिँड्नु त धेरै हिँडेको थियो नि,
ल विदेशको बिच र यहाँको फाल्टै छ होइन त, रमाइलो छ नि होइन? कुन रमाइलो भन्दा त्यहाँको रमाइलो कि यहाँको रमाइलो?
यहाँको रमाइलो नि, यहाँको ढुङ्गा सुङ्गा छ, उता ढुङ्गा सुङ्गा देख्न पाउँदैन थियो, त्यस्तै छ नि।
ल
म चाहिँ दाइ कस्तो घाँसफुस मात्रै हुन्छ कि?
यस्तो स्यान्ड मात्र हुन्छ, स्यान्ड मात्र।
ए बल्ल मात्रै हुन्छ।
तर बल्ल मात्र यसो ढुङ्गा चाहिँ देखा पर्दैन क्या त्यति।
यहाँ दाइ चाहिँ सराबी बोतल छ यहाँ चाहिँ दाइको हातमा।
सराबी होइन, बोतल
ल
मैले जस्ट पकाडिदिएको मात्रै हो।
खाऊ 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 पकाउने होइन, खानु पऱ्यो नि।
ल
उसको युट्युब च्यानल पनि अलिकति भन्दैन कुन चाहिँ हो, फलो गर्नु सजिलो हुन्छ, सब्सक्राइब गर्न।
मेरो चाहिँ हरपलको अपडेट, टक्क हरपलको अपडेटमा आउँछ यो
हजुर,
एउटा प्रोडक्ट
भिडियो।
सबैजनाले फलो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि अवश्य छोडिदिनु होला।
खिच न यहाँबाट। लाइभ हो ए
ल
पल पलको अपडेट।
अपडेट कस्तो मेरो फोनबाट
यति बेला चाहिँ हामी अब मासु चाहिँ चढाउन गइरहेको छौँ, किनकि खोला नाला छ, चुलाको भाग पनि चाहिन्छ। चुलाको भाग र खोला नालाको भागहरू चाहिँ हामीले चढाउनु पर्ने हुन्छ।
सबै डल्लै
यसरी यो नचढाइकन चाहिँ खानु हुँदैन, किनकि अब देउताहरू हुनुहुन्छ नि त यहाँ पनि। देउताहरू भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ चढाउनु पर्छ भन्ने मान्यता सानैदेखि हामीले सिक्दै आएका छौँ र अहिले चाहिँ हामी त्यसको लागि तयारी गरिरहेको छौँ। यहाँ नाम्जा भोटे लामा नाम्जा भोटेले चाहिँ यहाँ चढाउने तयारी गरिरहेको छ यो पत्तामा। यसरी चुलाको भाग र यहाँ चाहिँ यसरी तयारी गरिरहेछ।
खेती छैन तर किसान होइन।
उहाँ पर खेती गर्दैछ, फेरि बियरको खेती गर्दैछ त्यहाँ पर।
यहाँ म बियरको खेती गर्छु।
बियरको खेती त्यहाँ मजाले गर्दैछ, त्यहाँ रोप्दैछ बियर र एक्सट्रिमलाई चाहिँ।
यहाँ यसरी खेती हुँदैछ, खेती यसरी गर्नुपर्छ।
बियर अब यो कति फल्छ,
यो अब 5-6 बोतल त निक्लिन्छ होला यहाँबाट।
दह्रो फल्दैछ।
यो चाहिँ यसरी खेती गर्नुपर्छ क्या।
मान्छेले सागसब्जीको खेती गर्छ नि, यहाँ बियरको खेती गर्दैछ यहाँ।
मलाई चाहिँ फेरि सागसब्जीको खेती गर्नु अल्छी लाग्छ कि बियरको खेती चाहिँ मजाले गर्छु क्या। अलिकति यसमा खादपात पनि हाल्नुपर्छ, यसरी पानी यसरी हाल्नुपर्छ।
बगाएर लग्यो भने चाहिँ फेरि, बगाएर लग्यो भने चाहिँ फेरि केटाहरूले खाएको खाइ गर्छ।
मजाले मजाले किसानी गरिरहेको छु मैले।
ल यहाँ चाहिँ हामी तयारी व्यापक गरिरहेछौँ। अलिकति यहाँ खोलाको भागहरू चाहिँ चढाउनको लागि यहाँ नाम्जाले यहाँ यसरी पत्तामा बोकेर ल्याइरहेको छ। यहाँ पत्तामा यसरी के हो नाम्जा, यो के गर्न आँटेको भन त?
यो अब हामीलाई अब हामी एकदम नयाँ ठाउँमा आएको छौँ र एकदमै नयाँ ठाउँमा पनि हो। यो एउटा ठुलो खोला छ।
देवी देवता भएको ठाउँ खोला पनि हो।
यो खोलामा चाहिँ अब देवी देवता हुनसक्छ। त्यसको लागि चाहिँ हामीलाई अब ठिक छ, हामी उहाँहरूको ठाउँमा पाहुना जस्तो भएर आएको छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ अब एउटा उहाँहरूको लागि पनि भाग छुट्याएर हामी चढाउँदैछौँ।
ल के भनेर चढाउनु त? ल अब यसरी अलिकति ल देवी देवताहरू खोला नालाहरू सबैलाई हामीले भाग छुट्याइदिएका छौँ। हामी यहाँ आएर यसरी देवी देवताहरूलाई तमर खोलाको भाग चाहिँ हामीले यहाँ छोडिरहेछौँ। ल चढ्यो। ल देवी देवताहरू पानी पनि अलिकति चढाइदिउँ, पानी पनि अलिकति हामीले दिनुपर्छ। यसरी पानीहरू पनि यसरी लगाइदिउँ।
यता मान्छेहरू पनि
ल देवी देवताहरू हामीलाई अब केही भुलचुक भयो भने माफ गरिदिनु होला। तपाईँहरूको काखमा आइपुगेका छौँ। हामी तपाईँहरूको काखमा चाहिँ एउटा पाहुना भएर आएका छौँ। केही भुलचुकहरू भयो भने माफ गरिदिनु होला भन्न पनि चाहन्छु। र यसरी चढाइरहेछौँ, चढाइसक्यौँ। अब चाहिँ हामी यहाँ बस्छौँ। यता माथि यता खेती गरिरहेछ, उता खेती चलिरहेछ, उहाँ बियरको र एक्सट्रिमको खेती चलिरहेछ त्यहाँ।
अनि हामीले चाहिँ यो सबै खाइसकेर अनि यो सफा गर्नुपर्ने हुन्छ है। सफा गरेर यस्तो राम्रो ठाउँमा आएर सफा चाहिँ गर्नुपर्छ।
हामी फोहोर चाहिँ छोडेर जाँदैनौँ यहाँ, किनकि हामी धरानबाट आएको हो। धरानमा फोहोर गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता छ। र हामी चाहिँ अब यहाँ सबै हामीले खाएर गए पनि यहाँ फोहोर चाहिँ पार्दैनौँ। सबै सफा गरेर हामी एक ठाउँमा यसलाई व्यवस्थित गरेर मात्र जानेछौँ। ल है, ल आयो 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 आयो।
होइन एक्सट्रिम सिधेको छ नि।
एकछिन छ नि। ए कति छ उहाँ रोपेर बसिरहेको छ केटाहरूले।
पानीमा तैरिरहेको छ, 5-6 वटा रोपिरहेको छ।
यो खै हाम्रो उता प्लेट छैन
प्लेट प्लेट प्लेट, लु प्लेट, लु प्लेट।
प्लेट
मासुहरू यार
ए यो त यो कहाँ यो मेनलाई चाहिँ छोडिदिएको अनि त्यसरी
के
यसलाई पनि बिचमा राखौँ न
त्यो भएन, त्यो भएन, त्यो चेन्ज गर न।
मिलेन नि त, यो बिचमा हुने हो।
फ्लेभर चेन्ज अहिले
होइन अहिले
भाइ, तिमीले बनाऊ त एउटा
के राख न, राख न।
फोटो खिच्न, फोटो खिच्न त चाहियो नि त।
ल।
अब चाहिँ हो नि त सुँगुरको मासुमा पल्केर।
त्यो चिकन पनि राखिदिउँ न एउटामा।
ए यसरी नै राखिदियो के हुने रहेछ।
प्लेट चिकनको लिएर हाल।
अब ठ्याक्कै भन्नुपर्दा मेरो आज चाहिँ आँसु नै झऱ्यो क्या।
प्लेटमा यहाँ छ
यस्तो मेरो पनि
घोडाबाट घोडाबाट घोडाबाट
यस्तो रमाइलो, यस्तो रमाइलो
खुसी भएर खुसी भएर खुसी भएर आँसु झरेको यो चाहिँ।
घोडाबाट होला।
कहिले भएको थिएन, यस्तो रमाइलो आज भयो।
घोडाबाट त कहाँ घुँडाबाट चाहिँ हो, घुँडाबाट चाहिँ झर्छ कहाँ, घोडाबाट झर्छ,
आँसु झऱ्यो,
दाइ पानी निक्लेको छैन हौ, उयो खोलाको अलिकति तप तप अब निक्ल्यो नि त आँसु।
घुँडाबाट चाहिँ झर्छ, घोडाबाट।
आँसु झऱ्यो, यस्तो रमाइलो यो
यो यसरी कार्टुन त्यतिकै देखायो भन्छ कि फेरि कार्टुनको मासु देखाउने, भित्र मासु छैन फेरि।
कार्टुनभित्र चाहिँ मासु छ है, बियर छैन नि फेरि त्यहाँ।
यो चाहिँ कुखुराको है, कुखुराको है दाइ।
सुँगुरको मासु, यस्तो रमाइलो, यस्तो रमाइलो भयो आज,
कुखुराको मासु।
इतनी खुसी मुझे।
आँसु झऱ्यो, यति खुसी हुआ मैं।
यहाँ त बियर खाएर
ल
सुँगुरको मासुमा पल्केर यहाँ यी
लिम्बोनीतिर होइन, लिम्बोतिर ढल्केर हौ,
सुँगुर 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 पनि जिउँदो त हो भने तर्सिन्थ्यो होला क्या दाइको खुसी देखेर
यस्तो मिठो बाफ्रे।
है।
यो खोलाको किनारमा बसेर चर्को छ,
नुन त लागेछ नि। तर
न
जहिले चर्को छ यो खाक्सामा, जहिले चर्को
यहाँ दाइको पनि म भ्लग
अस्ति पनि चर्को न चर्को हालिरहेको थियो, आज चाहिँ मैले हाल्नु दिएँ, खै कति हाल्यो,
चर्को।
बनाइदिँदैछु अनि यहाँ
चर्को छ।
दाइको खुसी उहाँ झल्किरहेछ।
केटा खानाहरू चाखेर गर्नु पर्दैन।
बडी बिल्डर भएपछि यतिको खुसी चाहिँ हुनु पऱ्यो है।
ऊ त एचएम पढेको चाहिँ पर त्यहाँ अचार पिन्नामा लगाइरहेको छ त्यो।
दाइको
एचएम पढेको यो चाहिँ एचएम पढ्नेलाई चाहिँ अचार पिन्नामा।
है।
खाने कामहरू चाहिँ लगभग लगभग सकिसकेका छौँ। अब एक राउन्ड चाहिँ हामी त्यहाँ माथि एउटा पार्क जस्तो देखिरहेको छौँ। त्यो पार्क जस्तो देखिरहेको ठाउँमा चाहिँ हामी त्यहाँ नपुगिकन चाहिँ हाम्रो मनले मानेन, त्यहाँसम्म पुग्नको लागि हामी जाँदैछौँ। बाटो देखिरहनु भएको छ, बाटो निकै बगरै बगर छ, ढुङ्गै ढुङ्गा। यस्तो बाटोमा हिँड्नुको मजा फाल्टै हुन्छ, अझै ग्रुपमा।
रमाइलो गर्दै देखिरहनु भएको छ एउटा एकदमै सुन्दर दृश्यहरू, डाँडाकाँडाको दृश्य, घामले टिलिक्क टल्काइदिएको छ, एकदमै रमाइलो दृश्य। अब त्यहाँ पुग्नलाई कति टाइम लाग्छ त्यो त थाहा भएन, तर हामी त्यहाँ पुग्ने कोसिस गरिरहेछौँ। आइट आइट एकदमै रमाइलो छ। केटाहरू चाहिँ पर आउँदैछन् यहाँ र बिस्तारै हामी चाहिँ त्यहाँसम्म जाँदैछौँ है। एकदमै बिचको फिल आइरहेछ यहाँ, यसरी हिँड्नलाई टक्क बिचको फिल आइरहेछ। पुरै यहाँ खोला नाला बगिरहेको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा यति बेला देखाइरहेछौँ। डाँडाकाँडाको दृश्य जस एकदमै छुट्टै खालको ठाउँमा आइपुगेका छौँ आज। एकदमै रमाइलो लागिरहेछ, साथीभाइहरूसँग बसेर खाँदाखेरिको रमाइलो बेग्लै पनि हुन्छ। तपाईँहरू पनि कहीँ कतै जाने प्लान गरिरहनु भएको छ भने यो एउटा सुन्दर गन्तव्य छ। तपाईँहरूलाई लोकेसन चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई कमेन्टमा यहाँको लोकेसनहरू बताइदिन सक्छौँ, कहाँबाट आउने कसरी आउने भनेर हामी तपाईँहरूलाई रिप्लाई गर्नेछौँ। एकदमै रमाइलो ठाउँ छ। अगाडि देखिरहेको डाँडा, त्यहाँनिर चाहिँ हामी पुग्ने कोसिसमा छौँ। निकै नै उकालो डाँडा छ, सिँढी नै सिँढी जस्तो देखिरहेछौँ। त्यो सिँढी नै सिँढी भएको ठाउँमा चाहिँ यति बेला हामी पुग्ने कोसिस गरिरहेछौँ। पक्कै पनि यस्तो डाँडाकाँडा निकै नै रमणीय हुन्छ। तमर नदी बगिरहेको दृश्य हामीले आवाज पनि प्रत्यक्ष सुनिरहेछौँ, खोला कलकल बगिरहेको दृश्य। र यस्तो ठाउँमा आज हामी आइपुगेका छौँ। निकै नै रमाइलो छ,
अनि दिदी अनि हाम्रो आर्मीले पनि हाल्छु र ट्रेलर पनि हाल्छु भिडियोमा। तपाईँले यो चित्र कस्तो लाग्छ? तपाईँ पनि आउन सक्नुहुन्छ यो क्षेत्रमा। अनि यो क्षेत्र एउटा रमाइलो पिकनिक स्पटको रूपमा विकास भइरहेको छ। एउटा पर्यटकीय क्षेत्रमा मेरो भ्लगमा देखिरहनु भएको छ तपाईँले।
यति रमाइलो दृश्य देखिरहनु भएको छ। एकदमै रमाइलो छ। खोला नाला बगर हुँदै हामी यति बेला माथिसम्म एउटा भ्यू पोइन्ट जस्तो छ, त्यहाँ पुगेर कस्तो दृश्य देखेला भनेर यतिखेर मनमा चाहिँ उत्सुकता जागिरहेको छ क्या मेरो चाहिँ। त्यहाँ पुग्दाखेरि कस्तो देखिएला त्यहाँबाट हेर्दाखेरि भनेर चाहिँ हामी सोचिरहेछौँ। अब त्यहाँ पुगेर प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउने छौँ हामी पनि। हामी मात्र हेर्ने छैनौँ है, हामी मात्र त्यहाँ पुगेर हेर्ने छैनौँ। त्यहाँ पुगेर हामी तपाईँहरूलाई पनि सँगसँगै हाम्रो आँखाले जे देख्यो त्यही तपाईँहरूलाई देखाउनको लागि हामी गइरहेछौँ। र एकदमै रमाइलो छ। कहिलेकाहीँ रमाइलो गर्नुपर्छ जिन्दगीमा। रमाइलो गर्दै घुम्दै नाच्दै फिर्दै हामी यसरी डुलिरहेछौँ। भोलि के होला, भोलिको दिन के होला भन्ने कुरा त कसैलाई थाहा छैन, जे पनि हुनसक्छ भोलिको दिन होइन। तर यति बेला चाहिँ हामी हिँडिरहेछौँ, रमाइलो गरिरहेछौँ सबै साथीभाइहरू मिलेर। एकदमै रमाइलो भइरहेछ आजको दिन। आज छुट्टी लिएर विशेष गरी हामीले सबै कामधामलाई चाहिँ छोडेर क्या, कति काम गर्नु के, कति काम गर्ने, कति मेन्टली प्रेसर दिने हामीलाई, हाम्रो दिमागलाई भनेर चाहिँ आज फ्रेस हुनको लागि यहाँ आइपुगेका छौँ। फाइनली हामी लगभग लगभग यहाँ आइपुग्न लागिसक्यौँ। यहाँ सिँढी सुरु भइसकेको छ।
यो क्षेत्रमा यसरी पर्यटन स्थलको लागि गन्तव्यको रूपमा
यो सिँढी एकदमै रमाइलो छ।
रेलिङहरू लगाएर दामी बनिएको
यो रेलिङहरू लगाएर चाहिँ यस्तो ठाउँ बनाइएको छ रहेछ यहाँ। यहाँ आउनु भएको छैन भने चाहिँ पक्कै पनि आउनु होला। हामी धरानबाट आइपुगेका छौँ। यो अगाडिको डाँडाकाँडा देखिरहनु भएको छ। यो अगाडिको डाँडाकाँडा चाहिँ मेरो गाउँ पर्छ, मेरो जन्मभूमि। हामी यहाँबाट माथि हामी हिँड्दै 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 जान्थ्यौँ। अघि देखाएको पुलबाट चाहिँ हामी हिँड्दै हिँड्दै गएर मेरो घरसम्म पुग्ने ठाउँ थियो र आज हामी त्यो गाउँको फेदीमा आएर यति बेला रमाइलो गरिरहेछौँ।
सफल एउटा रूपमा विकसित गरेको छु हेर्न सक्नुहुन्छ।
एकदमै राम्रो बाटो बनाएको छ, सिँढी नै सिँढीको छेउछेउमा रेलिङ लगाएर।
दर्शक मित्र, यति बेला म रेलिङदेखि माथि चढ्दैछु। यसरी मेरो ब्याकग्राउन्डमा रेलिङ पनि देखाइरहेको छु है। रहेछ
बोल्ने अवस्थामा छुइनँ म,
थकान बसेर होला सायद, एकदम कठिन अवस्था छ,
बोल्ने अवस्थामा नपुगेपछि म थकान लागेर यहाँ बसिरहेको छु है।
गाह्रो छ। म तपाईँलाई उकालो यसरी
मुटुको हार्टबिट सुनाउन मिले पनि म सुनाउँथेँ होला।
अनि यहाँबाट के को नराम्रो
हाम्रो एमसी दाईलाई त चिन्नै हुन्छ तपाईँहरूले होइन, मैले इन्ट्रोड्युस गर्नु जरुरी नै छैन। कसले चिन्नुहुन्छ कमेन्टमा भन्नु होला। ओके, बाटो चाहिँ यस्तै छ होइन। नेक्स्ट टाइम तपाईँहरू आउनुभयो भने होइन यही बाटोमा गर्नु होला।
मुटुको हार्टबिट सुनाउन मिले पनि म सुनाउँथेँ होला, तर के गर्नु सुनिँदैन। एकदमै फास्ट भएको छ मुटुको हार्टबिट, एकदमै उकालो बाटो भएर पनि होला। तल साथीहरू आउँदैछन् अझै, पालै पालो गर्दै गर्दै। ल करेन्ट लाग्यो मलाई त यार।
यहीँ पर्ने छ, उकालो छ, राम्रो छ, एकदम राम्रो छ। है गाह्रो छ,
उकालो चढ्न चाहिँ निकै कठिन भए पनि हाम्रो यात्रा रमणीय भइरहेछ।
समय मिलेर आउनुहोस् है तपाईँ, एक दिन मात्र होइन, यहाँ बास बस्ने गरी आउनुभयो भने धेरै राम्रो राम्रो छ। तमर नदी देखेको तमरलाई लिम्बू समुदायहरूको थोरै मात्र
लगभग चाहिँ हामी पुग्न लागिसक्यौँ। म एकदमै थाकिसकेँ, मुटुको चाप एकदमै बढिरहेछ। मुटुको चाल बढेर हिँड्न सक्ने अवस्थामा म छुइनँ, तर पनि कोसिस गरिरहेको छु। फाइनली हामी चाहिँ यता पुग्न लागेको छौँ। बयर खाँदैछन् केटाहरू, बयर पाकिरहेको छ। बयर टिप केटा हो, अमिलो त हुन्छ त नि।
पुगेको छु। यो पनि मैले तपाईँलाई जानकारी गराएँ, किनकि जिन्दगी रहेसम्म चाहिँ यस्तो हुँदो रहेछ
अलिकति होइन, उतापट्टिको सिन निकाल्नु
के भएको यार?
हौ मित्रहरू, मरिएन भने चाहिँ हुँदो रहेछ हरेक कुरोहरू, मरियो भने सकिसक्यो क्या। तर नमर्दाखेरि म धेरै वर्ष अनि पछि यो याक्सान घाटको छेउछाउतिर आएछु, लगभग याक्सान घाट यहाँदेखि माथितिर हो, माथि बोधेको अलि अलिअलि देखिरहेछ, यो तुवालोलाई अलिकति छेकिरहेछ, बोधेसम्म पुगेको छ।
फोटोसुट चलिरहेको छ यहाँ चाहिँ।
बोधेदेखि फेरि पनि यता पश्चिमतर्फ आउन सकिनँ, राजधानी साइडतिर अनि नाम्ची साइडतिर आउन सकिनँ, त्यहाँदेखि हामी फर्किएका थियौँ है। अलि दुःख थियो त्यति बेलामा चाहिँ, अहिले त के छ एक दिन घुमौँ होला। तर तपाईँले यो देखिरहनु भएको छ, यो भनेको तमर करिडोर भनिन्छ। यो बाटो ठ्याक्कै धरानदेखि तमरसम्म, तमरदेखि काभ्रेसम्म जाने अत्यन्त छोटो दूरीको बाटो, अत्यन्त सुविधा अब बिस्तारै बिस्तारै हुँदैछ। र यो तमर नदी
फाइनली हामी टपमा आइसकेका छौँ। एकदमै रमाइलो ठाउँ छ। फाइनल टपमा आउँदाको दृश्य देखिरहनु भएको छ। यता तमर नदी, ऊ त्यो पर देखिरहनु भएको छ डाँडा, त्यो मेरो गाउँ हो।
माथि टपमा आइसकेको
अहिले फाइनली यहाँबाट देखेँ मेरो जन्मभूमि।
ठ्याक्कै मेरो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ माथि यो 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 पहाड देखिरहनु भएको छ नि।
यहाँ एउटा बस्ने।